नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र तपाईहरु सबैलाई थाहा भएको कुरो हो कि सिक्किम स्टेट कमिसन फर वुमेनको साथ सिक्किम क्रोनिकलले यो पहल सुरु गरेको छ। प्रत्येक महिना हामी विभिन्न विषयबारे हजुरहरू समक्ष हामी कार्यक्रम लिएर आउने गर्दछौँ अनि यो कार्यक्रमलाई विशेष त मिनिस्ट्री अफ ल एन्ड जस्टिसले सहयोग पुर्याइरहेको छ। र आजको यस एडिसनमा हामी यस्ता पाँचजना हिम्मतवान महिलाहरूसँग कुराकानी गर्नेछौँ जसले शारीरिक अनि मानसिक हिंसा सहनु भएको छ। उनीहरूको जुन अनुभव छ यो हामी सुन्नेछौँ, उनीहरूले गर्नुभएको जुन चुनौतीहरूको सामना यो बारे हामी बुझ्नेछौँ, कसरी उहाँहरूले न्यायको लागि सङ्घर्ष गर्नुभयो र कसरी नयाँ आशाको किरण देख्न उनीहरू सफल भए, यो सबैबारे हामी कुराकानी गर्नेछौँ। त तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि विशेष त हामी उहाँहरूको नाम ठेगाना कुनै पनि उजागर गर्ने छैनौँ अनि उहाँहरूको जुन एनोनिमिटी छ यसलाई हामी मेन्टेन गरेर राख्नेछौँ। त आउनुहोस् सुनौ यी पाँचजना हिम्मतवान महिलाहरूको कथा उहाँहरूकै शब्दमा। र सर्वप्रथम म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी बुझ्न चाहन्छौँ तपाईँ कुन चाहिँ डिस्ट्रिक्टबाट हुनुहुन्छ?
गान्तोक डिस्ट्रिक्टबाट।
गान्तोक डिस्ट्रिक्टबाट। अनि तपाईँको उमेर कति?
हजुर, 52।
52। र आज हामी है यस प्रोग्राममा विशेष त तपाईहरूको कथा सुन्नेछौँ, तपाईहरूले गर्नुभएको जुन सङ्घर्ष छ यो बारे सुन्नेछौँ है।
हजुर,
हामी बुझ्न चाहन्छौँ तपाईँकोबाट कस्तो उत्पीडनको तपाईँ शिकार बन्नुभएको,
मैले त 2002देखि नै धेरै टर्चरहरू सहँदै बसेँ है। कुट्थ्यो, पिट्थ्यो, हस्बेन्डले कुट्थ्यो, पिट्थ्यो अनि घरबाट निकाल्थ्यो हो।
कसले,
अनि 2023सम्मै त्यस्तो सहेँ हो। त्यहाँबाट 2023मा ए 2019मा चाहिँ मेरो पति पनि खस्नुभयो। त्यहाँदेखि चाहिँ त्यो जति पनि पाउने हकहरू उनीहरूले नदिने नै भयो हो। त्यहाँबाट चाहिँ म वुमेन्स काउन्सिलरमा गएँ, साथीहरूले लानुभयो। अनि त्यहाँ गएर चाहिँ म्यामहरूले जुटाइदिनु भयो है। त्यो
कुन सालमा तपाईँको विवाह भएको,
2001मा भएको सर। अनि बिहा गरेपछि चाहिँ 2005सम्म ए पाँचसम्म चाहिँ नानीहरू 5 वर्ष पुगिन्जेल चाहिँ राम्रै थियो।
अनि बिहा गरेपछि चाहिँ कहिले चाहिँ तपाईँ,
त्यहाँदेखि उता चाहिँ उसले एकदमै टर्चर गर्नु थाल्यो मलाई। टर्चर सहँदा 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 23सम्म सहेँ, 23सम्म सहेँ। त्यहाँदेखि चाहिँ जति पाउने हकहरू पनि दिनु नमान्थ्यो। त्यो लास्टमा चाहिँ खोसेर लानु आँटेको थियो। अन्त वुमेन्स काउन्सिलरमा जाउँ भनेर साथीहरूले भन्नुभयो। साथीहरूले मलाई लानुभयो, म्यामहरूले जुटाइदिनु भयो त्यो सबै अधिकारहरू, पाउने अधिकारहरू।
अनि उहाँले ड्रिङ्कहरू गर्नुहुन्थ्यो?
ड्रिङ्क गर्नुहुन्थ्यो, ड्रिङ्क गरेर पुरै कुट्नु पिट्नु हुन्थ्यो मलाई।
हजुर
म त राति हुँदो बाहिर बस्थेँ हो। कुट्नु पिट्नुहुन्थ्यो, घरबाट पनि निकाल्नुहुन्थ्यो मलाई।
हजुर। अनि उहाँको आफन्तहरू हुनुहुन्थ्यो?
आफन्त हुनुहुन्थ्यो तर अब टाढो थियो सर, टाढो थियो।
टाढो थियो। अनि के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
ड्राइभर गर्नुहुन्थ्यो।
ड्राइभिङ गर्नुहुन्थ्यो।
हजुर,
र तपाईँको नानीहरू पनि छ?
नानीहरू छैन सर। 2007मा छोरी बित्यो, 2019मा छोरा बित्यो। अन्त
छोरी? हजुर। के उहाँ चाहिँ बिमार हुनुहुन्थ्यो?
बिमार हुनुहुन्थ्यो, बिमार थियो, हार्टको बिमार थियो। त्यति बेला पनि उनीहरू कहिले उयो ट्रिटमेन्ट गर्ने पैसाहरू पनि नदिन्थ्यो हो। घरमा पुरै साह्रो थियो मलाई। म कस्तो दुःख गरेर त्यो नानीहरू पढाएको थिएँ हो।
अनि छोरा चाहिँ
छोरा पनि बिमारै भएर बित्नुभयो 19मा।
अहिले आएर चाहिँ कस्तो छ तपाईँको स्थिति परिस्थिति?
अहिले चाहिँ एकदमै राम्रो छ। म्यामहरूले त्यो दिलाइदिनु भयो, जति पाउने अधिकारहरू दिलाइदिनु भयो। अनि त्यसले गर्दा अहिले म राम्रो छु। वेलफेयरमा सानो काम पनि पाएको छु, गर्दैछु सर। तर म एक्लै छु।
तपाईँको लभ म्यारिज कि अरेन्ज म्यारिज हो?
लभ म्यारिज हो।
Love marriage.
हजुर
अनि तपाईँ जस्तै तपाईँले भन्नुभयो कि तपाईँको श्रीमानले तपाईँलाई है हातापाई गर्थ्यो, यसले गर्दा तपाईँको मानसिक स्वास्थ्यमा कस्तो चाहिँ असर पर्यो, मेन्टल हेल्थमा?
हजुर। असर त कस्तो पऱ्यो पऱ्यो नि सर, सहनु नसक्ने, झन्डै झन्डै सुसाइड पनि गरेँ मैले हो। त्यो सम्झिँदा सहनु पनि सक्दिनँ सर, भन्नै सक्दिनँ के के गरेँ गरेँ सर मैले। भन्दा भन्दै म रुनु आइहाल्छ सर मलाई। धेरै टर्चर सहेको लेडी चाहिँ मै हो सर। संसारमा अरू जस्तो कोही छैन, म जस्तो त कोही छैन होला। तर पनि मैले सहेर बसेँ। मैले झन्डै झन्डै सुसाइड गरेकै हो सर, गरिसकेको थिएँ, तर धेरैजना आएर सम्झाउनु भयो सर। म अहिले एक्लै छु, मेरो सहारा छैन, एक्लै गरेर खाँदैछु सर म। मेरो कुनै कोही छैन अहिले। दुईजना नानीहरू भएको पनि बित्यो, अहिले हस्बेन्ड पनि छैन। हस्बेन्ड त हुनु त भएको पनि थिए, हुँदा पनि भएको जस्तो थिएन हो, अब अहिले त छैन पनि, हुँदा हुँदा पनि थियो जस्तै थिएन, मलाई सहारै थिएन सर। नानीहरूको ट्रिटमेन्ट गर्नु भन्ने मलाई कसले सहारा पनि गरेन प्रभु, मैले सहारा कहीँ पाइनँ सर। मैले
आर्थिक समस्या पनि धेरै थियो तपाईँलाई, पैसा रुपियाँको,
धेरै थियो सर, पुरै खाँचो थियो सर,
त्यति बेला कोही सहारा थिएन।
सहारा थिएन सर। मैले पहिला त्यसरी जानेर वुमेन्स काउन्सिलरमा जानेर चाहिँ आएको भएदेखि मैले न्याय पाउने थिएछु सर। मैले यो न्याय खोज्नुको लागि म कहाँ कहाँ गएँ हो, र पनि मैले न्याय पाइनँ सर।
वुमेन कमिसनले चाहिँ त्यहाँदेखि तपाईँको केसलाई टेकअप गरेर त्यहाँदेखि चाहिँ तपाईँको हक र अधिकार तपाईँलाई दिलाइदियो।
हजुर हजुर, दिलाइदिनु भयो।
अनि जुन सहयोग पाउनु भयो नि, यसमा तपाईँ सन्तुष्ट, खुसी?
हजुर, एकदमै खुसी छु, धन्यवाद छ म्यामहरूलाई, एकदमै धन्यवाद।
तपाईँ हिम्मत नहार्नु होला है। अनि तपाईँले अहिले जुन नयाँ जीवन पाउनु भएको छ अनि तपाईँको जुन साहस र जुन हिम्मत छ, यसलाई हामी धेरै धेरै कदर गर्दछौँ।
हजुर हजुर।
हामीसँग तपाईँको कथा सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अर्को सर्भाइभरसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँ एकजना यङ 21 year old women हुनुहुन्छ। अनि उहाँले जुन उत्पीडन विशेष भोग्नु भएको छ, यो उहाँको आफ्नो कान्छी आमाबाट हो। तर हामीले जेनरलाइज गरेको होइनौँ, सबै कान्छी आमा नराम्रो हुन्छ भनेको होइनौँ, तर यस्तो केसेसहरू पनि छ जसमा चाहिँ धेरै नानीहरूलाई आफ्नो कान्छी आमाले विशेष त उत्पीडन गरेको मामिला पनि कहिलेकाहीँ वुमेन कमिसन समक्ष रेजिस्टर हुने गर्दछौँ। नमस्कार, तपाईँ कुन चाहिँ डिस्ट्रिक्टबाट हुनुहुन्छ?
म नाम्ची डिस्ट्रिक्टबाट।
नाम्ची डिस्ट्रिक्टबाट। तपाईँको स्टोरी हामीसँग सेयर गर्नुहुने?
मेरो जब म 7 महिनाको थिएँ त्यतिखेर मेरो आफ्नो आमाले मलाई छोडेर जानुभएको त्यो। मलाई म जब अलिक ठुलो हुँदै गएँ त्यतिखेर मलाई अब मेरो बोजूहरूले भन्नुभयो कि आमाले सानोमै छोडेर गएको भनेर। बट अब मेरो आपाले पनि अर्कै बिहा गर्नुभयो त्यहाँदेखिको, उनीहरू आफ्नैमा थियो, आफै बस्नुहुन्थ्यो, मलाई चाहिँ बोजूले हेर्नुहुन्थ्यो त्यतिखेर। र जब आपा खस्नुभयो त्यतिखेर कान्छी आमाले सबै पाउनुभयो, लाइक कामहरू पनि अब बोजूहरूले पनि उसलाई दिनुभएको थियो, उहाँलाई हेर्छ अब नानीलाई जिम्मा, नानीको जिम्मा लिन्छ भनेर हेर्नुहुन्छ भनेर चाहिँ उहाँलाई दिनुभएको थियो काम। अनि तर जब उसले जिम्मा लिनुभयो तर एउटा अब मेन्टेनेन्सहरू कसरी पढ्दैछ, बिमार छ कि छैन त्यस्तो केही याद गर्नु भएन मलाई।
तपाईँहरू बस्नु चाहिँ सँगै बस्नुहुन्थ्यो?
सँगै बस्थेँ पहिला, बोजूले हेर्नुहुन्थ्यो त्यतिखेर। तर अब जब बोजू खस्नुभयो त्यहाँदेखिको चाहिँ केही यादै गर्नुहुन्थेन। अब कलेज पढ्दैछ, मैले डिप्लोमा सकेको इन्जिनियरिङमा, तर कसरी पढ्यो, कहाँबाट मागेर पढ्यो त्यस्तो केही सोधीखोजी गर्नुहुन्थेन। बिमार हुँदाखेरि एउटा कलहरू पनि आउँथेन उहाँकोबाट। अनि जब अब म अझै फर्दर पढ्छु भने त्यतिखेर पनि सपोर्ट छैन, खालि अब पैसा छैन मेरोमा यस्तो भन्नुहुन्थ्यो उहाँले। अनि मैले चाहिँ अब सक्दै नसक्दाखेरि चाहिँ मैले घर पनि छोडेँ त्यतिखेर। अनि फुपूकोमा आएर बस्नु थालेँ। अनि फुपूकोमा आएर बस्दाखेरि चाहिँ फुपूले भन्नुभयो तल वुमेन कमिसन छ, वुमेन कमिसनकोमा जानु, त्यहाँनिर भन्यो भने तिमीले लिगली आफ्नो आपाको बदली गरेको काम हो, तिमीले त्यहाँबाट हेल्प पाउँछौ, मेन्टेनेन्सहरू पाउँछौ भनेर चाहिँ उहाँले भन्नुभएको थियो मलाई। अनि कसो कसो गरेर मैले अब कन्फिडेन्स लिएर म उहाँ वुमेन कमिसनकोमा जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि तपाईँ एउटा लिगली उहाँकै छोरी हो, अनि तपाईँले त्यहाँबाट हेल्प मेन्टेनेन्स पाउनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ मेरो स्टेप ममहरूलाई पनि बोलाएर चाहिँ काउन्सिलिङहरू गरेर चाहिँ त्यहाँबाट मलाई जस्टिस दिलाइदिनु भएको हो।
सो जब तपाईँले भन्नुभयो नि you are facing difficult times नि होइन, जब तपाईँको स्टडिजलाई लिएर पैसाहरू नहुँदाखेरि, so what kind of like problems हुन्छ नि, कस्तो सिचुएसनसिप फेस गर्नुभयो तपाईँले?
मेरो स्टडिज टाइममा चाहिँ मैले अब क्लास 10 सकेँ, मैले क्लास 10 सकेर चाहिँ अब म यहाँ नबस्ने भएको थिएँ, किनकि म 10 गर्दा 10को फाइनल दिँदाखेरि मलाई घरमा अब के के भनिबस्थ्यो,
मतलब भर्बल एब्युज, फिजिकल एब्युज हुन्थ्यो?
भर्बल अब्युज टाइपको। मेरो फिजिकल अब्युज मेरो स्टेप ममकोबाट भएन, बट भर्बल अब्युज किन भन्दाखेरि बहिनीले चाहिँ अब अलिकति कुरा बनाएर भनिदिने खालके थियो, अनि त्यतिमै हाम्रो डिस्कस भइहाल्थ्यो।
बहिनी in a sense step sister, okay.
yes, मेरो स्टेप सिस्टरले चाहिँ अलिकति कुरा बनाएर भनिदिने हुँदाखेरि चाहिँ हाम्रो त्यतिकै डिस्कस भइबस्थ्यो। अब पढाइमा पनि त्यतिकै इक्जाम्स टाइममा ह्याम्पर भइरहेको थियो। अनि म यहाँ छेउमा बस्दिनँ भनेर चाहिँ म इन्जिनियरिङ गर्छु भन्ने भएँ। अनि इन्जिनियरिङ गर्ने बेलामा पनि अब सपोर्टै छैन, फाइनेन्सियली छैन पैसाहरू भन्नुभयो। तर मेरो अब कतिजना रिलेटिभ्सहरू, मेरो फुपूहरू भयो, बाजेहरू भयो, उहाँले भन्नुभयो तँ पढ्ने हो नि, हामी सपोर्ट गर्छ, तर राम्ररी पढ्नु भन्यो। तर अब उता गएँ, म कलेजहरू जोइन गरेँ, बट त्यतिखेर म I was totally ill, पुरा बिमार भएँ। अनि बिमार हुँदाखेरि चाहिँ अब घरबाट चाहिँ, आफ्नो घरबाट सपोर्ट छैन, तर अब फुपूहरूले कस्तो छ कहाँ छ भनेर उहाँहरूले हेर्नुहुन्थ्यो मलाई।
रिलेटिभ्सहरूले।
लै।
सो अहिले चाहिँ तपाईँको लाइक सम्बन्ध कस्तो छ आफ्नो स्टेप ममसँग? तपाईँहरू भेट्नुहुन्छ, कुराकानी छ?
अहिले स्टेप ममसँग कन्ट्याक्टमा छैन, म फुपूहरूकोमै बस्दैछु अहिले। फुपूहरूकोबाटै अब कामहरू खोज्दै त्यहीँ बस्दैछु।
Because तपाईँको एजमा यस प्रकारको सिचुएसन फेस गर्नु is really really difficult नि त। अनि काहीँ न काहीँ गएर it affects your mental health. Mental हेल्थमा कस्तो असर परेको थियो?
मेन्टल हेल्थमा मलाई यहाँसम्म असर परेको थियो कि कोही कोही बेला आफूलाई क्वेसन हुन्थ्यो कि मेरो के जन्मिनै गल्ती भयो र भन्नेसम्म मलाई भइसकेको थियो त्यतिखेर। इभन म वुमेन कमिसनकोमा जाँदाखेरि मलाई अब कोही कोही बेला चाहिँ अब कहीँनिर रिलेटिभ्स भेट्दाखेरि सानो भएर किन यस्तो गरेको, किन न उयो गरेको, अब तिमीले यस्तो गर्नुहुन्थ्यो सानो भएर सानो जस्तो नबसेर भनेर मान्छेहरूले मलाई पुरा न्यु पनि खोजेको यस्तो कुरामा।
कमिसनमा गयो भनेर,
कमिसनमा गएर चाहिँ अब मैले के कम्प्लेन गर्यो भनेर चाहिँ मलाई त्यहाँसम्म पनि भनेको मान्छेहरूले।
कम्प्लेन गर्यो भनेर।
अनि मैले चाहिँ घर गएर अब मेरो कसलाई भन्नु सक्थिनँ, तर एउटा फुपू छ जसले चाहिँ अब एज अ मदरै मलाई अब राम्रो गर्नुहुन्छ, उसको पनि छोराहरू छ। अब उसले एज अ मदरै हेर्दाखेरि चाहिँ मैले अलिकति कुरा सेयर गर्नु सक्दाखेरि चाहिँ मैले भन्थेँ कि अब अनि मेरो के जन्मिनै गल्ती भयो भन्नेसम्म मलाई चाहिँ भइसकेको थियो। मेन्टली पुरै टर्चर हुन्थ्यो। अब आफै अब कतिवटा कम्प्लिट त अब डिप्लोमा कम्प्लिट गरेँ, तर फर्दर पढ्नु नसक्दा, अब काम पनि फेरि खोज्दाखेरि नपाउँदा त्यतिखेर चाहिँ अब त्यो एउटा पुरा मेन्टली ह्याम्पर हुन्थ्यो।
सो तपाईँको साथीहरूको आमा बाबाले उहाँहरूलाई अब सपोर्ट गरिरहेको देख्दा अनि आफ्नो चाहिँ फ्यामिलीबाट सपोर्ट यसरी इमिडिएट फ्यामिलीबाट नआउँदा कहिलेकाहीँ did you feel like bad?
नै। नै, अफकोर्स। त्यो के हुन्छ भन्दाखेरि चाहिँ जब कोही कोही बेला चाहिँ यस्तो हुन्छ कि अब हामी I'm like मलाई पढ्नु मन छ अझै, तर I don't have support. तर कतिजनाको चाहिँ अब मेरै साथीहरूको हेऱ्यो भने उनीहरूको हुन्छ, सपोर्ट गर्ने हुन्छ, तर कतिजनाले चाहिँ पढिदिँदैन। त्यो हेर्दाखेरि चाहिँ कास मैले त्यो पाएको भए सपोर्ट, बरु म पढ्थेँ होला भन्ने मलाई हुन्छ।
के छ तपाईँको इच्छा पढ्ने चाहिँ?
मेरो I want to be like architecture, अझै फर्दर पढ्ने स्टडिजहरू छ।
तर अहिले चाहिँ के गर्नुहुँदैछ?
अहिले I have completed मेरो सिभिल इन्जिनियरिङ डिप्लोमा कम्प्लिट भएको हो।
And women commission has been one of the really spinal cord भनौँ न है, एकदम एङ्कर भयो तपाईँको लाइफमा होइन, तपाईँलाई जस्टिस दिलाउनमा।
नै। नै।
I think the existence itself of commission is like to provide justice to people like you नि त। के भन्न चाहनुहुन्छ स्पेसली इन्टरभेन्सन अफ कमिसनलाई लिएर?
नै। वुमेन कमिसन अब मैले अझै मलाई याद नभएको भए I would be suffering, त्यही मेन्टल टर्चर मैले अझै पनि सफर गर्दै गरेको हुन्थ्यो होला। मेबी म कुन चाहिँ स्टेजमा पुगिसकेको हुन्थ्यो होला। बट त्यहाँबाट मैले अब सपोर्ट पाउँदाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ है भनेर जब थाहा पायो, अनि म त्यहाँ गएर अब कुराहरू बुझ्यो, अनि उहाँले काउन्सिलिङ दिनुभयो। त्यहाँदेखिको अलिक आफूलाई मेन्टली टर्चरहरू जुन चाहिँ मेन्टली ह्याम्पर हुँदै थियो त्यहाँबाट रिलिफहरू पाउँदै गयो। अनि अहिले चाहिँ अलिक आफै स्टेबल भएको जस्तै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब गएको राम्रो भयो, त्यतिखेर स्टेप लिएको राम्रो भयो भन्ने चाहिँ मलाई लाग्छ।
Right. So your journey from shadow to light has really been challenging नि त है।
नै।
तर तपाईँ जस्तो धेरै यस्तो वुमेनहरू हुनुहुन्छ जो चाहिँ स्पिकअप गर्दैन आफूमाथि भएको जुन टर्मेन्ट छ होइन, अथवा अब्युज छ भनौँ होइन, मेन्टल फिजिकल टर्चरलाई लिएर बाहिर निक्लिँदैन नि because of family pressure maybe because of सोसाइटीमा बदनाम हुन्छ भनेर।
नै।
What is the message तपाईँ दिन चाहनुहुन्छ?
मैले मेसेज दिनुभन्दा अगाडि चाहिँ अब म पनि फर्स्टमा चाहिँ डराएर बसेको मान्छे एउटा, ला मलाई के भन्छ, मलाई फेरि न्यु खोज्यो भने, मलाई फेरि मलाई हिर्कायो भने कसैले, मैले त्यस्तो गर्यो भनेर भने म पनि त्यो डरमा बसेर चाहिँ आफूले आफूलाई पुरा ह्याम्पर गरेको हो मेन्टली। नभए मैले चाल पाएको, वुमेन कमिसनको अगाडि चाल पाएको, तर म डरमा बसेको थिएँ। तर आफ्नो लागि चाहिँ आफै उठ्नुपर्छ र सपोर्टको लागि यहाँ वुमेन कमिसनहरू छ, उहाँले सपोर्ट गर्नुहुन्छ।
त्यहाँदेखिको आफूले आफूलाई रिलिफ पाउँदै जान्छ, तर आफ्नो हकको लागि चाहिँ आगे बढ्नुको लागि चाहिँ अब कसै न कसैको सपोर्ट चाहिन्छ नै।
आफूले स्पिकअप गर्नु पर्यो अनि आफै पनि स्पिकअप गर्नु पर्यो। Thank you so much, तपाईँको हिम्मतको हामी है कदर गर्दछौँ and rise and shine and all the best for your future and thank you so much for sharing your story. तपाईँले हेरिरहनु भएको छ From Shadows to Life, Women's Story of Survival and Legal Empowerment, presented by Sikkim State Women Commission and supported by Ministry of Law and Justice in collaboration with Sikkim Chronicle. र हामी जब महिला उत्पीडनको कुराकानी गर्दछौँ, हेऱ्यौँ भने डेमोग्राफिकली पनि हेऱ्यौँ भने विशेष त एज वाइज जब हामी हेर्दछौँ, यङ वुमेनहरू मात्र उत्पीडनको शिकार बनेको छैन, तर वृद्ध महिलाहरू पनि उत्पीडनको शिकार बनिरहेको छ। अनि अर्बन महिलाहरू मात्र होइन, तर रुरल अनि बस्तीका महिलाहरू पनि मानसिक अनि शारीरिक उत्पीडनको शिकार बनिरहेका छन्। यस्तै एकजना वृद्ध महिला हामीसँग हुनुहुन्छ जो पाक्योङ डिस्ट्रिक्टको एउटा गाउँबाट हुनुहुन्छ र उहाँको कथा पनि हामी सुन्नेछौँ, कसरी उहाँको छोराले उहाँलाई उत्पीडन गर्नुभयो यो बारे हामी सुन्नेछौँ। नमस्कार, तपाईँको उमेर कति भयो?
म 60 लाग्छ जेठबाट।
जेठबाट 60 लाग्नुहुन्छ र आज तपाईँ यहाँ स्टुडियोमा हुनुहुन्छ।
हजुर 60।
तपाईँको कथा हामीसँग साझा गर्नका निम्ति हामी सोध्न चाहन्छौँ तपाईँलाई, तपाईँको कथा, उत्पीडनको कथा के हो?
छोराले कुटपिट गरेर चौकीले हिर्काएर यस्तो 3 दिन नरेगा गर्दै थिएँ। यो 3 दिन चाहिँ अप्सन भयो नरेगा गर्दा गर्दै। त्यहाँबाट त्यो राखेर चाहिँ टुकुरै टुकुरा बनायो। त्यहाँबाट यहाँ समायो राति 1 बजी राति।
कहिलेको कुरा हो यो चाहिँ?
त्यो तारिक चाहिँ बिर्सेँ सर मैले, वर्ष भएको छैन, अस्ति रियाबमा हाल्नुभन्दा अगाडि हो।
होइन, कति वर्ष भयो? भर्खरैको कुरा हो। अच्छा, रियाब मतलब तपाईँको छोराले मद मदिरा सेवन गर्छ।
अबै पुरा पुरा। अनि त्यहाँबाट चाहिँ यहाँ समाएको थियो 1 बजी राति, खाना पनि खाएको थिएँ त्यहाँ मैले। बेलुकैदेखि मातेर टाङटाङ र डुङडुङ दैलाहरू भत्काएर लातले दियो, दैला भत्कायो। त्यहाँबाट नानीलाई पनि हिर्काएर चप्पल खोलेर।
नानी मतलब नानी चाहिँ को हो?
मेरो नाति 12 वर्षको अहिले घरमै छ।
जो छोराले तपाईँलाई उत्पीडन गर्नुहुन्छ उहाँको छोरा। अनि तपाईँको श्रीमान हुनुहुन्छ?
श्रीमान खसेको थियो, अब 18बाट 8 वर्ष हुन्छ।
8 वर्ष। के गर्नुहुन्थ्यो श्रीमान चाहिँ?
र रक्सी खान सिकाएको पनि श्रीमानले हो छोरालाई। जिउ दुखेको दबाई अलिकति खान भनेर भँडारमा लगिदिनुहुन्थ्यो। म चाहिँ उपाध्याय बाहुनकी छोरी हुँदैन है, ससुराली त्यहाँ मुनि घुर्यानमा छन्, मेरो इज्जत जान्छ भनेर भने मैले। कति कुटाइ खाएँ जोगटी आएर
कसकोबाट? श्रीमानकोबाट।
श्रीमानकोबाट। अनि त्यहाँबाट यो अगाडि घुसीले हिर्काएर धना गर्दै थिएँ, उसले त हाइडिनमा थिएन, पछाडि ढुङ्गा ओछ्याएर कहाँबाट पानी ल्याएर अनि त्यहाँबाट चाहिँ घुसीले हिर्काएर सब्जी पकाएको कराईमै यो दाँत झऱ्यो। त्यहाँबाट
श्रीमानले पनि तपाईँलाई एकदम टर्चर गर्नुहुन्थ्यो।
एकदम गर्थ्यो रक्सी खाएर।
अनि तपाईँको विशेष श्रीमान अहिले हुनुहुन्छ?
हुनुहुन्न अब 8 वर्ष हुन्छ असार आराबल काठ काट्ने।
के गर्नुहुन्थ्यो उहाँले? अच्छा अच्छा। अनि तपाईँ चाहिँ अहिले आफैलाई कसरी मतलब जीविका कसरी चलाउनु हुँदैछ?
जीविका 2000 आउँछ यो वृद्ध भत्ता।
के को?
अनि नानीलाई यसो खेताला नरेगा लाग्दा नरेगा पनि लागिरहँदैन हो, अहिले लागिरहेछ। आज छुट्टी मागेर म यता आएँ। बा अनि म छोरीकामा थिएँ, पोहोरको दसैँ पनि उतै मानेँ।
अनि
अनि पञ्चायतले भने त्यो नानीको बिजोग भयो, घरमा आउनु भनेर भने। र त्यो 12 वर्षको नाति अहिले घरमा छ।
बुहारी चाहिँ हुनुहुन्न?
बुहारीले बिहा गरेको अर्कापट्टि 3 वर्ष भयो, नातिनी थिए यतापट्टि कि लिएर गयो, दाजु बहिनी छन् थिए।
अहिले तपाईँ घरमा तपाईँ र नाति मात्रै हुनुहुन्छ?
नाति 12 वर्षको छोडेको छ घरमा।
मात्र हुनुहुन्छ। अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
छोरो र ऊ मगनमा रियाबमा।
रिह्याबमा हुनुहुन्छ। अच्छा, यो सोध्न चाहन्छु तपाईँलाई होइन, तपाईँलाई छोराले पुरा यसरी अब कुटपिट गर्दो रहेछ, हुन त यो अब आमा बाउलाई कुटपिट गर्ने कुरो त हामी बेसी सुन्दैनौँ नि होइन।
अन्त
अनि तपाईँले कसलाई गुहार माग्नुभयो?
गुहार कसैलाई मागिनँ। 1 बजी राति चाहिँ उयो ट्याकट्याके फोन बालेर जङ्गलको बाटो थियो, उताबाट रोडको बाटो जाउँ भने कुकुर छोड्छन् राति, यताबाट गएँ जङ्गलको बाटो, मेरो दाजुकामा सुतेँ गएर।
अन्त कमिसनसम्म चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
कमिसन चाहिँ पञ्चायतसम्म,
पञ्चायतले चाहिँ के भन्यो?
पञ्चायतले माथि जानु भनेर साइन पनि गरिदिनु भयो। एप्लिकेसन लिएर ऊ म्याडमलाई देखाएँ ल्याएर।
त्यहाँदेखि कस्तो सहायता पाउनुभयो कमिसनबाट?
कमिसनबाट त अब राम्रै भयो नि, उता हालिदिनु भएको छ, राम्रै गर्नुभयो, जे गर्नुभयो, अझै पनि सहायता गरिदिनुहोस् भन्ने मेरो छ। अनि त्यो क्लास 7 मा नानी पढ्दैछ, अब त्यो कसरी त्यहाँबाट पढाएर उँभो लाउनु, अलिकति सपोर्टर भए हुन्थ्यो कहीँबाट जस्तो पनि भएको छ। त्यति नै।
छोराले पहिलादेखि कुट्थ्यो कि भर्खर भर्खर सुरु भएको कुरो?
बाबु हुन्जेल त छोराले कुटेन, बाबुले कुट्थे मलाई हो।
हजुर
यो केसमा समाएर फ्याँक्नु पनि खोज्थे दिलबाट,
हजुर। अनि बादमा चाहिँ छोराले पनि हातापाई गर्नु किन चाहिँ, मतलब कुट्नुको कारण चाहिँ के हो, किन चाहिँ?
मातेर आएर।
अनि राति ल्याएर सिटिङ रुममा राख्दो रहेछ बोतलमा, उताबाट खाएर आयो। मेरो उसको छोरो पनि लिएर गएको थियो एक दिन त, नाति पनि, आमा आधी बोतल ल्याएको छ है, सिटिङ रुममा राखेको छ। बाबाले पर बहादुर सुब्बाकोमा खानुभयो, सिँढी सिँढी ओर्लेर गएर मुनतिर भन्यो। अनि मैले चाल पाइहालेँ, चिनेको गाउँ हो
सो तपाईँले चाहिँ रक्सी नखा छोरा भन्दाखेरि चाहिँ तपाईँलाई उल्टै कुट्थ्यो।
उल्टै। अनि एक मुठी चामल पनि राख्दैन थियो नि घरमा, बिपिएल आएको। नानी पनि मर्न आँटेको थियो। छोरीकाबाट म जाँदा 1-2 वर्ष कति बसेँ, बेचेर रक्सी खान्थ्यो।
कहाँ लान्थ्यो त्यो चामल चाहिँ?
बाउले किनेको हम्मरहरू पनि बेच्थ्यो, चिरुवा आरा गेडुवा आरा पनि बेच्थ्यो। छैन एउटा केही नै अहिले। त्यो तैँले बनाएको घर होइन, तेरा पोका बोकेर जा, तँलाई अहिले ग्यासको ढुङ्ग्रो निकाल्थ्यो पड्काएर तँलाई मार्छु भनेर, तिमीहरू दुईजनालाई मार्छु भनेर नानीलाई र मलाई। ए अविनाश मचिसले, अविनाश मचिस छैन भन्न भनेर भन्थेँ म, मचिस पनि लुकाउनु पर्थ्यो। आँगनमा निकाल्थ्यो ढुङ्ग्रो पड्काएर मार्न भनेर।
मन दुख्थ्यो तपाईँलाई?
कति दुख्थ्यो नि अब, तर थाम्नै परेको छ सर, के गर्नु, त्यही नानीका लागि थाम्नु परेको छ।
तर अब कमिसनले तपाईँको केस टेकअप गरेको छ है। हामी आशा छौँ कि होइन तपाईँलाई राम्रो हुन्छ है। अनि अहिले तपाईँको छोराले पनि ट्रिटमेन्ट पाइरहेको छ र हामीसँग आएर तपाईँको यो कथा साझा गरिदिनु भएकोमा।
अनि त्यो नातिका लागि चाहिँ अलिकति सपोर्टर पाए हुन्थ्यो, कलेजसम्म पढाउने थिएँ।
अच्छा, एजुकेसनको लागि अहिले चाहिँ कुन चाहिँ क्लासमा हुनुहुन्छ?
क्लास 5।
5मा छ।
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले हेरिरहनु भएको छ From Shadows to Life, Women's Story of Survival and Legal Empowerment, presented by Sikkim State Women Commission and supported by Ministry of Law and Justice in collaboration with Sikkim Chronicle. र हामी जब महिला उत्पीडनको कुराकानी गर्दछौँ, हेऱ्यौँ भने डेमोग्राफिकली पनि हेऱ्यौँ भने विशेष त एज वाइज जब हामी हेर्दछौँ, यङ वुमेनहरू मात्र उत्पीडनको शिकार बनेको छैन, तर वृद्ध महिलाहरू पनि उत्पीडनको शिकार बनिरहेको छ। अनि अर्बन महिलाहरू मात्र होइन, तर रुरल अनि बस्तीका महिलाहरू पनि मानसिक अनि शारीरिक उत्पीडनको शिकार बनिरहेका छन्। यस्तै एकजना वृद्ध महिला हामीसँग हुनुहुन्छ जो पाक्योङ डिस्ट्रिक्टको एउटा गाउँबाट हुनुहुन्छ र उहाँको कथा पनि हामी सुन्नेछौँ, कसरी उहाँको छोराले उहाँलाई उत्पीडन गर्नुभयो यो बारे हामी सुन्नेछौँ। नमस्कार, तपाईँको उमेर कति भयो?
म 60 लाग्छ जेठबाट।
जेठबाट 60 लाग्नुहुन्छ र आज तपाईँ यहाँ स्टुडियोमा हुनुहुन्छ।
हजुर, 60।
तपाईँको कथा हामीसँग साझा गर्नका निम्ति हामी सोध्न चाहन्छौँ तपाईँलाई, तपाईँको कथा, उत्पीडनको कथा के हो?
छोराले कुटपिट गरेर चौकीले हिर्काएर यस्तो 3 दिन नरेगा गर्दै थिएँ। यो 3 दिन चाहिँ अप्सन भयो नरेगा गर्दा गर्दै। त्यहाँबाट त्यो राखेर चाहिँ टुकुरै टुकुरा बनायो। त्यहाँबाट यहाँ समायो राति 1 बजी राति।
कहिलेको कुरा हो यो चाहिँ?
त्यो तारिक चाहिँ बिर्सेँ सर मैले, वर्ष भएको छैन, अस्ति रियाबमा हाल्नुभन्दा अगाडि हो।
होइन, कति वर्ष भयो? भर्खरैको कुरा हो। अच्छा, रियाब मतलब तपाईँको छोराले मद मदिरा सेवन गर्छ।
अबै पुरा पुरा। अनि त्यहाँबाट चाहिँ यहाँ समाएको थियो 1 बजी राति, खाना पनि खाएको थियौँ त्यहाँ मैले। बेलुकैदेखि मातेर टाङटाङ र डुङडुङ दैलाहरू भत्काएर लातले दियो, दैला भत्कायो। त्यहाँबाट नानीलाई पनि हिर्कायो चप्पल खोलेर।
नानी मतलब नानी चाहिँ को हो?
मेरो नाति 12 वर्षको अहिले घरमै छ।
जो छोराले तपाईँलाई उत्पीडन गर्नुहुन्छ उहाँको छोरा। अनि तपाईँको श्रीमान हुनुहुन्छ?
श्रीमान खसेको थियो, अब असारबाट 8 वर्ष हुन्छ।
8 वर्ष। के गर्नुहुन्थ्यो श्रीमान चाहिँ?
र रक्सी खान सिकाएको पनि श्रीमानले हो छोरालाई। जिउ दुखेको दबाई अलिकति खान भनेर भँडारमा लगिदिनुहुन्थ्यो। म चाहिँ उपाध्याय बाहुनकी छोरी हुँदैन है, ससुराली त्यहाँ मुनि घुर्यानमा छन्, मेरो इज्जत जान्छ भनेर भने मैले। कति कुटाइ खाएँ जोगटी आएर
कसकोबाट? श्रीमानकोबाट।
श्रीमानकोबाट। अनि त्यहाँबाट यो अगाडि घुसीले हिर्काएर धना गर्दै थिएँ, उसले त हाइडिनमा थिएन, पछाडि ढुङ्गा ओछ्याएर कहाँबाट पानी ल्याएर अनि त्यहाँबाट चाहिँ घुसीले हिर्काएर सब्जी पकाएको कराईमै यो दाँत झऱ्यो। त्यहाँबाट
श्रीमानले पनि तपाईँलाई एकदम टर्चर गर्नुहुन्थ्यो।
एकदम गर्थ्यो रक्सी खाएर।
अनि तपाईँको विशेष श्रीमान अहिले हुनुहुन्छ?
हुनुहुन्न अब 8 वर्ष हुन्छ असार आराबल काठ काट्ने।
के गर्नुहुन्थ्यो उहाँले? अच्छा अच्छा। अनि तपाईँ चाहिँ अहिले आफैलाई कसरी मतलब जीविका कसरी चलाउनु हुँदैछ?
जीविका 2000 आउँछ यो वृद्ध भत्ता।
के को?
अनि नानीलाई यसो खेताला नरेगा लाग्दा नरेगा पनि लागिरहँदैन हो, अहिले लागिरहेछ। आज छुट्टी मागेर म यता आएँ। बा अनि म छोरीकामा थिएँ, पोहोरको दसैँ पनि उतै मानेँ।
अनि
अनि पञ्चायतले भने त्यो नानीको बिजोग भयो, घरमा आउनु भनेर भने। र त्यो 12 वर्षको नाति अहिले घरमा छ।
बुहारी चाहिँ हुनुहुन्न?
बुहारीले बिहा गरेको अर्कापट्टि 3 वर्ष भयो, नातिनी थिए यतापट्टि कि लिएर गयो, दाजु बहिनी छन् थिए।
अहिले तपाईँ घरमा तपाईँ र नाति मात्रै हुनुहुन्छ?
नाति 12 वर्षको छोडेको छ घरमा।
मात्र हुनुहुन्छ। अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
छोरो र ऊ मगनमा रियाबमा।
रिह्याबमा हुनुहुन्छ। अच्छा, यो सोध्न चाहन्छु तपाईँलाई होइन, तपाईँलाई छोराले पुरा यसरी अब कुटपिट गर्दो रहेछ, हुन त यो अब आमा बाउलाई कुटपिट गर्ने कुरो त हामी बेसी सुन्दैनौँ नि होइन, अनि तपाईँले कसलाई गुहार माग्नुभयो?
अन्त गुहार कसैलाई मागिनँ। 1 बजी राति चाहिँ उयो ट्याकट्याके फोन बालेर जङ्गलको बाटो थियो, उताबाट रोडको बाटो जाउँ भने कुकुर छोड्छन् राति, यताबाट गएँ जङ्गलको बाटो, मेरो दाजुकामा सुतेँ गएर।
अन्त कमिसनसम्म चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
कमिसन चाहिँ पञ्चायतसँग,
पञ्चायतले चाहिँ के भन्यो?
पञ्चायतले माथि जानु भनेर साइन पनि गरिदिनु भयो। एप्लिकेसन लिएर ऊ म्याडमलाई देखाएँ ल्याएर।
त्यहाँदेखि कस्तो सहायता पाउनुभयो कमिसनबाट?
कमिसनबाट त अब राम्रै भयो नि, उता हालिदिनु भएको छ, राम्रै गर्नुभयो, जे गर्नुभयो, अझै पनि सहायता गरिदिनुहोस् भन्ने मेरो छ। अनि त्यो क्लास 7मा नानी पढ्दैछ, अब त्यो कसरी त्यहाँबाट पढाएर उँभो लाउनु, अलिकति सपोर्टर भए हुन्थ्यो कहीँबाट जस्तो पनि भएको छ। त्यति नै।
छोराले पहिलादेखि कुट्थ्यो कि भर्खर भर्खर सुरु भएको?
बाबु हुन्जेल त छोराले कुटेन, बाबुले कुट्थे मलाई हो।
हजुर
यो केसमा समाएर फ्याँक्नु पनि खोज्थेँ दिलबाट,
हजुर। अनि बादमा चाहिँ छोराले पनि हातापाई गर्नु किन चाहिँ, मतलब कुट्नुको कारण चाहिँ के हो, किन चाहिँ?
मातेर आएर। अनि राति ल्याएर सिटिङ रुममा राख्दो रहेछ बदलमा, उताबाट खाएर आयो। मेरो उसको छोरो पनि लिएर गएको थियो एक दिन त, नाति पनि, आमा आधी बदल ल्याएको छ है, सिटिङ रुममा राखेको छ। बाबाले पर बहादुर सुब्बाकोमा खानुभयो, सिँढी सिँढी ओर्लेर गएर मुनतिर भन्यो। अनि मैले चाल पाइहालेँ, चिनेको गाउँ हो
सो तपाईँले चाहिँ रक्सी नखा छोरा भन्दाखेरि चाहिँ तपाईँलाई उल्टै कुट्थ्यो।
उल्टै। अनि एक मुठी चामल पनि राख्दैन थियो नि घरमा, बिपिएल आएको। नानी पनि मर्न आँटेको थियो। छोरीकाबाट म जाँदा 1-2 वर्ष कति बसेँ, बेचेर रक्सी खान्थ्यो।
कहाँ लान्थ्यो त्यो चामल चाहिँ?
बाउले किनेको हम्मरहरू पनि बेच्थ्यो, चिरुवा गेडुवा पनि बेच्थ्यो। छैन एउटा केही नै अहिले। त्यो तैँले बनाएको घर होइन, तेरा पोका बोकेर जा, तँलाई अहिले ग्यासको ढुङ्ग्रो निकाल्थ्यो पड्काएर तँलाई मार्छु भनेर, तिमीहरू दुईजनालाई मार्छु भनेर नानीलाई र मलाई। ए अविनाश मचिसले, अविनाश मचिस छैन भन्न भनेर भन्थेँ म, मचिस पनि लुकाउनु पर्थ्यो। आँगनमा निकाल्थ्यो ढुङ्ग्रो पड्काएर मार्न भनेर।
मन दुख्थ्यो तपाईँलाई?
कति दुख्थ्यो नि अब, तर थाम्नै परेको छ सर, के गर्नु, त्यही नानीका लागि थाम्नु परेको छ।
तर अब कमिसनले तपाईँको केस टेकअप गरेको छ है, हामी आशा छौँ कि होइन तपाईँलाई राम्रो हुन्छ है। अनि अहिले तपाईँको छोराले पनि ट्रिटमेन्ट पाइरहेको छ र हामीसँग आएर तपाईँको यो कथा साझा गरिदिनु भएकोमा।
अनि त्यो नातिका लागि चाहिँ अलिकति सपोर्टर पाए हुन्थ्यो, कलेजसम्म पढाउने थिएँ।
अच्छा, एजुकेसनको लागि अहिले चाहिँ कुन चाहिँ क्लासमा हुनुहुन्छ?
क्लास 5।
5मा छ।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। हिम्मतवान महिलाहरूको जुन सङ्घर्षको कथा छ यो सुन्ने क्रम जारी नै छ र अर्को सर्भाइभर हामी समक्ष हुनुहुन्छ र तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँको उमेर कति हो?
मेरो 47 उमेर,
47। कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ?
नाम्ची डिस्ट्रिक्ट।
नाम्ची है।
हजुर
अनि तपाईँको उत्पीडनको जुन कथा छ यो चाहिँ विशेष तपाईँको श्रीमानबाट, तपाईँको हस्बेन्डले गर्नुभएको, तपाईँलाई टर्चर जुन छ फिजिकल एब्युजहरू चाहिँ तपाईँको हस्बेन्डले गर्नुभएको,
हजुर, मेरो 19 सेप्टेम्बर 2019मा चाहिँ उहाँ चाहिँ दिल्ली जान्छु भनेर चाहिँ मिसिङ
मिसिङ भएको।
भएर जानुभयो।
हजुर।
अन्त मिसिङ भएर जाँदाखेरि अन्त म याङयाङ गएँ। याङयाङ गएर चाहिँ त्यहाँदेखि वेलफेयर अफिसमा त्यहाँ साङ्गे डोमा म्याडम भन्नेलाई चाहिँ उहाँलाई भेटेर अनि एउटा उहाँलाई सहायता मागेँ। त्यहाँदेखि उहाँले भन्नुभयो माथि जानुहोस् तपाईँ डाइरेक्ट वुमेन कमिसन अफिसमा, त्यहाँ गएर भन्नुहोस् भनेर उहाँले एप्लिकेसन पनि लेखेर दिनुभयो। अन्त उहाँदेखि चाहिँ अन्त यहाँ गान्तोकमा आएर म्याडमहरूलाई भनचुन गरेर त्यहाँदेखि केही सिप लागेन। अन्त मैले थानामा एफआइआर पनि गरेँ।
तपाईँको बिहा चाहिँ कति भएको थियो भएको?
मेरो 1998मा।
1998मा।
हजुर,
अनि यत्रो लामो अवधिमा मतलब तपाईँ र तपाईँको श्रीमानको बिचमा त्यस्तो केही मतलब उयोहरू थियो, झगडाहरू भइबस्थ्यो, त्यस्तो केही थियो?
झगडाहरू चाहिँ भइबस्थ्यो सर, पुरा खट्टु खाने।
हजुर हजुर।
त्यहाँदेखि 12 बजी राति 1 बजी राति मातेर आउने, अन्त कुट्ने त्यस्तै हो। अनि नानीहरू कुट्ने, नानीहरू मसिनो थियो, नानीहरूलाई पढ्नु पुरा डिस्टर्ब हुन्थ्यो इक्जामको टाइममा भने पुरा डिस्टर्ब गर्ने हो सर।
अनि कतिजना नानी हो तपाईँको?
मेरोपट्टि चाहिँ 3 जना छ।
हजुर। अनि 19 सेप्टेम्बर 2019मा चाहिँ दिल्ली जान्छु भन्नुभयो, तपाईँलाई के भन्नुभयो?
हजुर, दिल्ली जान्छु भनेर चाहिँ अर्को केटी लिएर चाहिँ भागेछ।
हजुर।
अनि लिएर भाग्दाखेरि चाहिँ अनि म्याडमकोमा आएर चाहिँ उहाँले जब पनि गर्नुहुन्थ्यो। अनि जब गर्दा गर्दा काम गर्दा गर्दै अन्त ड्युटी नै छोडेर गएपछि हजुर सुपरभाइजर थियो अनि ह्यान्डिक्राफ्ट पनि थियो सर।
गभर्मेन्ट काम? हजुर हजुर हजुर। अनि त्यहाँदेखि चाहिँ अहिले तपाईँको उहाँसँग कुनै सम्पर्क छैन?
अहिले उहाँसँग केही सम्पर्क छैन। जति हुनु सबै उहाँ म्याडमहरूले सबै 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 मिलाइदिनु भयो। उसको नोकरी पनि झनै ड्युटी आउट भयो। उहाँ म्याडमहरूले सबै गरिदिनु भएको थियो।
अनि जुन प्रकारले तपाईँले अहिले अब सहायता पाउनु भएको छ नि, तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी नै छु सबै। उहाँ म्याडमलाई नै धेरै धेरै धन्यवाद दिन्छु म चाहिँ।
नानीहरू चाहिँ के गर्नुहुन्छ?
नानीहरू चाहिँ अहिले एउटाले 12 सक्यो, एउटाले कलेज गर्दैछ, अनि एउटा चाहिँ गाडी चलाउँदैछ सर।
अनि आफ्नो श्रीमानलाई भेट्नु भएको छैन तपाईँले?
भेटेको छुइनँ सर।
तर पाउनुपर्ने जुन तपाईँको हक र अधिकार चाहिँ पाउनु हुँदैछ, तपाईँले पाउनुपर्ने पैसाहरू चाहिँ पाउनु हुँदैछ।
हजुर हजुर, अस्ति सबै पाइसक्यो, रिटायरमेन्ट पनि सबै भइसक्यो। उहाँ म्याडमहरूले सबै अफिसमा बोलाएर सबै मिलाएर सबै गरिदिनु भएको छ।
खुसी लाग्यो कमिसनले जुन प्रकारले सहायता पुर्यायो?
हजुर खुसी, हजुर खुसी लागेको छ। सबै उहाँ म्याडमहरूले सबै गरिदिनु भएको छ।
कहिलेदेखि चाहिँ तपाईँलाई बिहा भएर कहिलेदेखि चाहिँ तपाईँलाई कुटपिट गर्नु थाल्यो? कति वर्ष बाद?
बिहा भएर चाहिँ छोरा 2000 पुग्दा चाहिँ नानी भयो।
हजुर।
नानी भएर चाहिँ त्यहाँदेखि पछाडि छोरा अब 4 वर्ष भएपछि त्यहाँदेखि स्कुल लगाएँ। स्कुल लगाएदेखि चाहिँ त्यहाँदेखि त्यतिकै त्यति बेला पुरा झगडा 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 भएर चाहिँ अनि त्यति बेला पनि म बाहिर अलग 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 माइत आउँथेँ, कता कता बसेर त्यहाँदेखि फेरि पछाडि मिलेर त्यहाँदेखि फेरि त्यस्तै सम्पर्क भएर त्यहाँदेखि फेरि त्यस्तै गर्ने। अनि लास्टमा चाहिँ केही सिप नलागेर चाहिँ मेरो पाला छोडेर बसेको थिएँ। फेरि ऊ आफै लिनु आएर चाहिँ हो त्यस्तो खालको अब ऊ आफैले त्यस्तो झैझगडा गरेर चाहिँ त्यसरी मिसिङ भएर चाहिँ ऊ गएको।
धेरै धेरै धन्यवाद तपाईँलाई हामीसँग तपाईँको स्टोरी सेयर गरिदिनु भएकोमा।
हुन्छ, thank you sir.
तपाईँलाई जानकारी गराउँ कि हाम्रो यो उद्देश्य कुनै पनि सेन्सेसनलाइज गर्ने उद्देश्य होइन, तर विशेष त हाम्रा महिलाहरूले झेलिरहेका उत्पीडनहरूबारे यसरी प्लेटफर्ममा डिस्कस गर्ने अनि यसको विशेष लिगल एम्पावरमेन्ट कसरी हुन्छ यो बारे चर्चा परिचर्चा गर्न हो। तर जब हामी डोमेस्टिक भाइलेन्सको कुरा गर्छौँ अथवा महिला उत्पीडनको कुरा गर्छौँ, यसमा खालि शारीरिक उत्पीडनको कुरा आउँदैन, यसमा मानसिक भयो, यसमा आर्थिक भयो अनि अन्य उत्पीडन पनि सामेल छ। र आजको हाम्रो अन्तिम सर्भाइभर एकजना महिला हुनुहुन्छ, विशेष त उहाँ लिभ इन रिलेसनसिपमा हुनुहुन्थ्यो अनि उहाँको पार्टनरले कसरी उहाँलाई टर्चर गर्नुभयो फिजिकली अनि मेन्टली, यो हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम, तपाईँको डिस्ट्रिक्ट अनि कुन तपाईँको एज कति हो?
डिस्ट्रिक्ट गान्तोक हो। अन्त एज चाहिँ 28।
हजुर, 28।
हजुर
र तपाईँ अलिकति भनिदिनु हुने तपाईँले कस्तो प्रकारको physical abuse, mental abuse face गर्नुभएको हो?
हजुर, फिजिकल एब्युज चाहिँ पुरै फेस गरेँ मैले होइन। अब मलाई फर्स्ट स्टार्टिङमा त राम्रै गरियो एक दुई दिन, त्यहाँदेखि अलिक दिन बाददेखि चाहिँ उसको बिहेभियर चेन्ज हुन थाल्यो होइन। पुरा अब एल्कोहल पुरा ड्रिङ्क गर्ने, त्यहाँदेखि ड्रग्सहरू पनि अलिक युज गर्थ्यो हो। अन्त फर्स्ट फर्स्टमा चाहिँ अब मैले चाहिँ सोचेँ अब कति चेन्ज हुन्छ कि भनेर मैले त्यो सब सहेर बसेँ होइन। घरमा पनि भनिनँ टेन्सन हुन्छ भनेर। अन्त त्यहाँदेखि मलाई ओपरै घरतिर पनि टचमा पनि बस्नु नदिने फ्यामिलीसँग, इभन मेरो मम्मीसँग पनि टचमा बस्नु नदिने। अन्त मम्मीले फोन गर्दाखेरि पनि उसकै छेउमा स्पिकर अन गरेर मलाई बात मार्नु लाउँथ्यो। अन्त उसले मलाई पुरा फिजिकल टर्चर पुरा हिर्काउँथ्यो, रातभरि राखेर पनि हिर्काउँथ्यो मलाई। पुरा त्यो यस्तो पिलासहरू हो त्यस्तो हुन्छ नि, स्क्रुड्राइभरहरू हो त्यस्तोहरूले टाउकोतिर, यो टाउकोमा त बामपोकले पनि हिर्काएको मलाई। उसले एकपल्ट होइन हिर्काउँदै राख्दै फेरि आफै दबाई लगाउँदै फेरि हिर्काउँदै राख्दै। अन्त त्यहाँदेखि कतिपल्ट थानातिर पनि गएँ होइन।
कति वर्ष सहनुभयो तपाईँले यो जुन
वर्ष होइन मेरो त कति जुन 27 मा, जुन 27मा चाहिँ यही 2024मै हजुर 27मा उसले मलाई लग्यो होइन।
कुन साल? 24मा।
फर्स्टमा चाहिँ अब बिहे गर्छु भनेर लग्यो, त्यहाँदेखि चाहिँ अन्त अब होइन हामी लिभिङमा बसौँ भन्यो होइन उसले। अन्त मैले पनि अब मानेँ। मलाई अब घरबाट पनि भन्थ्यो जोसुकै केटासँग कन्ट्याक्टमा नबस्नु राम्रो हुँदैन भन्दा मैले सुनिनँ होइन, घरको मान्छेको कुराहरू सुनिनँ। अन्त मलाई चाहिँ अब मेरै कुरा राइट लाग्नु थाल्यो होइन। अन्त मैले चाहिँ म आफै सोचेर गएँ। लास्टमा अहिले सोच्दा चाहिँ अब उनीहरूले राम्रै भन्नुभएको थिएछ हो, तर मलाई फिजिकली चाहिँ ओभरै टर्चर भएको, मेन्टली पनि टर्चरै हो। उसले थ्रु फेसबुकबाट।
कसरी भेट्नुभयो उहाँलाई चाहिँ? अनि तपाईँलाई थाहा थिएन कि कुनै पनि यस्तो अन्जान व्यक्तिहरूलाई, मतलब कसरी चाहिँ तपाईँले विश्वास गरिहाल्नुभयो फेसबुकमा भेटेको व्यक्तिलाई?
होइन, म त यस्तो मैले चाहिँ सोचेँ अब सबैजना एउटै हुँदैन होइन, कोही न कोही त राम्रो हुन्छ होला। अब उसले चाहिँ भन्यो गभर्मेन्ट जब गर्छु हो त्यस्तोहरू भन्यो होइन। मैले चाहिँ अब मैले डाइरेक्ट सोचिहालेँ, ए राम्रै रहेछ सिधै, हजुर अन्त सिधै रहेछ भनेर मैले सोचेँ।
गभर्मेन्ट जब गर्नुहुन्छ उहाँ? हजुर।
अब गभर्मेन्ट जब भन्ने बित्तिकै एउटा अलिकति केटीको मनमा आउँछ आउँछ नि, अन्त मैले पनि त्यस्तै सोचेँ होइन, राम्रै रहेछ। तर लास्टमा उसँग बस्दै जाँदाखेरि चाहिँ कति भाग्नु पनि ट्राई गरेँ, मलाई भाग्नु पनि नदिएर। तर कतिपल्ट त म एमजी मार्गमा रातभरि बसेको, किनभने यता घरमा पनि अलिक भएको थिएन जानु होइन। अन्त एमजी मार्गमा रातभरि, एकपल्ट हस्पिटलमा बसेको रातभरि।
अन्त कसरी चाहिँ तपाईँले न्याय पाउनुभयो?
अन्त मैले चाहिँ त्यहाँ लास्टमा चाहिँ अब मेरो मम्मीले भन्नुभयो होइन, यता वुमन वेलफेयर अफिस जानु भनेर। अन्त म्याडमहरूकोमा गएर मैले अब आफ्नो कुराहरू सेयर गरेँ होइन। अन्त मलाई सपोर्ट गर्नुभयो, स्टिल पनि सपोर्ट गरिराख्नु भएको छ। अन्त मेरो अब यो कोर्ट केस पनि चल्दैछ होइन। म चाहिँ अब ऊमाथि चाहिँ केस चाहिँ गर्ने हो, किनभने म चाहिँ यस्तो चाहन्छु मेरो जस्तो चाहिँ अरू केटीहरूलाई नहोस् होइन।
तपाईँले केस गर्नुभएको छ?
कतिजनाले लिभिङ रिलेसनमा बसौँ भनेर लान्छ, यस्तै गर्छ। अब कतिजनालाई भइराखेको होला यस्तो खालको, कतिलाई अब फिजिकल टर्चर मेन्टली टर्चर भइराखेको होला होइन। यस्तो चाहिँ नहोस्, म चाहिँ त्यही चाहन्छु। म चाहिँ उसलाई चाहिँ एकदमै एकदमै ठुलो सजाय पाओस् त्यसले चाहिँ।
सो बेसिकली तपाईँको कथाबाट मैले के बुझेँ भन्दाखेरि चाहिँ जोसुकैलाई सोसियल मिडियाको थ्रुबाट चाहिँ विश्वास गर्नु हुँदैन।
हजुर हजुर, जोसुकैलाई विश्वास चाहिँ गर्नु हुँदैन रहेछ। अब घर मेन चाहिँ उयो रहेछ, घरको फ्यामिलीले हेरिदिएको र आफूले हेरेकोमा चाहिँ धेरै डिफ्रेन्ट हुँदो रहेछ।
अहिलेको अब यङहरूले चाहिँ कतिचोटि फ्यामिलीले भनेको कुरोहरू मान्दैन नि त है, अब लभमा परेर एकदमै होइन संसारै त्यही हो भन्छ।
हजुर
तर तपाईँको केसमा पनि त्यो भएको थियो कि फ्यामिलीले पनि तपाईँलाई सम्झाएको थियो
हजुर, मलाई फ्यामिलीले सम्झाउनु भएको थियो होइन। अब यस्तो तरिकाले हजुर हेरेर, अब हेऱ्यो भने पनि हामीलाई देखाउनु, हामीलाई चिनाउनु, हामी भन्छ राम्रो हो कि नराम्रो हो भन्दा मलाई अब अलिक रिस उठिहाल्थ्यो होइन।
हेरेर जानु?
अब मेरै लाइफ हो, मेरै मर्जी हो भन्ने हुन्थ्यो। लास्टमा अब मेरै मर्जी हो भन्ने हुन्थ्यो।
रिग्रेट लाग्छ अहिले फ्यामिलीले नसुनेकोमा?
अहिले चाहिँ रिग्रेट लाग्छ। अब त्यति बेला मैले सुनेको भए आज यस्तो कन्डिसन पनि हुन्थेन, तर मैले नसुन्दाखेरि चाहिँ आजको दिनमा यस्तो कन्डिसनहरू चाहिँ यस्तो अब सहनु पऱ्यो मैले होइन। यति फिजिकल टर्चर मेन्टली टर्चरहरू सहनु पऱ्यो। सायद मैले त्यति बेलै बुझेको भए यति साह्रो सहनु पनि पर्थेन।
कमिसनले जुन हेल्प गर्नुहुँदैछ तपाईँ खुसी हुनु, सन्तुष्ट हुनु?
हजुर, म एकदमै खुसी छु उहाँहरूदेखि होइन, एकदमै धन्यवाद, मलाई यति साह्रो सपोर्ट गर्नुभएको छ।
र तपाईँ के गर्नुहुन्छ अहिले चाहिँ?
अहिले म
र दर्शकवृन्द, हामी तपाईँहरूलाई यो भन्न चाहन्छौँ कि एकदमै यो भावुक क्षण छ, किनभने साँच्ची नै यी महिलाहरूले धेरै धेरै उत्पीडन सहनुभएको छ र उहाँहरूको कथालाई हामीले सुनेका छौँ। यी सबै महिलाहरूमा एउटा कुरो के कमन छ भन्दाखेरि चाहिँ उहाँहरू भिक्टिम हुनुभयो, तर उहाँहरू चुप लागेर बस्नु भएन। उहाँहरूले हिम्मतको साथ आफ्नोमाथि भएको जुन उत्पीडन छ यो माथि अगाडि आएर उहाँहरूले बोल्नुभयो अनि समयमा उहाँहरूले वुमेन कमिसनको सहायता पाउनुभयो। अनि अर्को कुरो कमन उहाँहरूमा के छ भने उहाँहरूले जुन प्रकारले लिगल फाइट गर्नुभयो, लिगली फाइट गर्नुभयो। र अर्को कुरो के छ भन्दाखेरि उहाँहरूले जुन सहनशीलता देखाउनु भएको छ, जुन हिम्मत देखाउनु भएको छ, यो सबै कुरो यी पाँचजना महिलामा कमन छ। They come from different family background, different demographic अनि डिफ्रेन्ट जोग्राफिकल लोकेसन्सबाट आउँछ, तर भए पनि सबभन्दा कमन कुरो उहाँहरूमा छ हिम्मत। र अब हामी एकजना यस्तो अधिवक्तासँग कुराकानी गर्न लागिरहेका छौँ जसले समग्रमा पाँचैजना महिलाहरूले झेल्न परिरहेको जुन समस्या थियो यसलाई विशेष लिगल एम्पावरमेन्टमा कसरी परिणत गर्यो, यो बारे हामी कुराकानी गर्नेछौँ। अब हामी यो केसेसहरूको अलिकति लिगल पर्सपेक्टिभमा हामी ध्यान दिनेछौँ अनि हामी समक्ष आज स्टुडियोमा हुनुहुन्छ मिस्टर सजल शर्मा, प्र्याक्टिसिङ एडभोकेट हुनुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। तपाईँ स्वयं प्यानल एडभोकेट पनि हुनुहुन्छ, SLSA Sikkim legal state services अथोरिटीको।
हजुर हजुर
हामीले पाँचैजना महिलाहरूको कथा सुन्यौँ है। अनि महिलाहरूको कथामा एउटा कमन कुरो के छ भन्दाखेरि चाहिँ उहाँहरूले राइट अनि टाइमली इन्टरभेन्सन पाएको छ कमिसनको अनि लिगलमा है।
हजुर हजुर हजुर
अलिकति बुझ्न चाहन्छौँ यो डोमेस्टिक भाइलेन्सको केसेसहरू भनौँ न होइन, एन्ड it doesn't mean कि डोमेस्टिक भाइलेन्स खालि हस्बेन्डले मात्रै गर्छ होइन, अन्यले पनि गर्दो रहेछ भन्ने कुरा आज हामीले बुझ्यौँ नि त।
हजुर हजुर हजुर।
के के बुझाउँछ पाँचजनाको महिलाहरूको स्टोरिजले?
तपाईँले हिम्मतवार महिला भन्नुभयो, त्यो ठिकै भन्नुभयो है। त्यस्तो अब डोमेस्टिक भाइलेन्स केसहरूको लागि चाहिँ पहिला भारतमा एउटा स्पेसिफिक कानुन थिएन। 2005मा चाहिँ Protection of Women from Domestic Violence Act 2005 भन्ने पार्लियामेन्टले पास गरेको हो है। त्यो एक्ट चाहिँ किन पास गरेको भने म अलिकति रिसर्च गर्दाखेरि पनि इन्डियामा चाहिँ 32%, 32% म्यारिड वुमेन चाहिँ त्यहाँ सब्जेक्टेड टु डोमेस्टिक भाइलेन्स अरे होइन। त्यसमा 3% चाहिँ प्रेग्नेन्ट हुँदाखेरि फिजिकल भाइलेन्स सब्जेक्ट हुन्थ्यो अरे। र जो जो 32% डोमेस्टिक भाइलेन्समा सब्जेक्टेड हुन्छ त्यसमा 87%ले चाहिँ रिपोर्टै गर्दैन अरे र हेल्प पनि लिँदैन अरे।
कारण चाहिँ के होला?
अब कारण त कति होला, बिचरा महिलाहरू है, धेरै इन्डियामा धेरैजना त हेल्पलेस पनि हुन्छन्, उनीहरूलाई थाहा पनि हुँदैन कानुन के हो, उनीहरूको अधिकारहरू के हो, यस्तो राइट छ यस्तो राइट छ भनेर। अब उनीहरूले रिपोर्ट गर्यो अरे फेरि उसको आफ्नो परिवारले पनि नलैजाला होइन, बिहा गरेको परिवारले अझै हेप्ला, त्यो डर होला है। र हो त्यस्तोको लागि महिलाहरूको सुरक्षाको लागि, महिलाहरूलाई अधिकार दिनुको लागि चाहिँ यो Protection of Women from Domestic Violence Act प्रेरित गरेको पार्लियामेन्टले। र यो कानुनले चाहिँ अब महिलाहरूलाई धेरै नै अधिकारहरू दिएको छ, महिलाको सुरक्षाको लागि धेरै पावर पनि दिएको छ कोर्टलाई होइन। यो अब महिलाहरूले एउटा एप्लिकेसन हाल्नु पर्यो कोर्टमा, मलाई चाहिँ यसरी डोमेस्टिक भाइलेन्स भयो भनेर, अन्त कोर्टको धेरै पावर छ त्यसरी सुरक्षा गर्नुको लागि। एउटा पावर भयो त्यो जुन चाहिँ रेस्पोन्डेन्ट छ, जुन चाहिँ हस्बेन्ड छ अथवा अरू कोही छ परिवारमा, उसले चाहिँ अझै डोमेस्टिक भाइलेन्स गर्नु नपरोस्, अर्को चाहिँ उसले देखा पनि नपरोस् भन्ने पनि अर्डर दिनु पास गर्नु सक्छ होइन। अर्को चाहिँ छ right to residence in a shared household, त्यो चाहिँ घरबाट निकाल्नु नपाउने, जहाँ चाहिँ बुढा र बुढी अथवा लोग्ने स्वास्नी भनौँ है, अथवा अहिले लिभ इन रिलेसनसिपको पनि कुरा भयो एकजनाको, उहाँहरू पनि डोमेस्टिक भाइलेन्समा आउँछ। यो सेक्सन 2 को अनुसार चाहिँ लिभ इन रिलेसनसिपमा बस्ने केटा र केटी पनि उनीहरू in the nature of marriage shared हाउसहोल्डमा बसेको छन् भने चाहिँ डोमेस्टिक रिलेसनसिप भन्छ र डोमेस्टिक भाइलेन्स एक्टमा भन्छ। र यस्तो धेरै रिलिफहरू दिनु सक्छ कोर्टहरूले।
सो बेसिकली एउटा कारण मलाई के लाग्छ भन्दाखेरि चाहिँ महिलाहरूले सायद यो पनि सोच्छन् होला कि अब पुलिस कम्प्लेन गरेपछि कोर्टमा केस जान्छ, कोर्टमा केस गइसकेपछि लयर हायर गर्नुपर्छ, पैसा छैन, पैसा हुँदैन भनेर सायद त्यो कुरो पनि हुनसक्छ।
हजुर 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 हजुर।
यसमा चाहिँ कानुनले कसरी सहयोग पुर्याउँछ?
यसमा चाहिँ अब यहाँको महिलाहरूले धेरै सुर्ताउनु पर्दैन होइन, त्यस्तो पिर त हुन्छ। अब कसरी अधिवक्ता को हेल्प लिने होइन, एडभोकेटहरू एक महँगो हुन्छन्, एकदम एक्सपेन्सिभ, धेरै फिस तिर्नुपर्छ। तर महिलाहरूले चाहिँ एसएलएसएमा गएर, सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीमा गएर चाहिँ सेक्सन 12 अनुसार सबै महिलाहरूले free legal aid, free advocate पाउँछन्। त्यहाँ जानु मात्रै पर्छ। यहाँ गान्तोकमा डेभलपमेन्ट एरियामा छ, हरेक डिस्ट्रिक्टमा, गान्तोकको प्रत्येक डिस्ट्रिक्टमा डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीको अफिस छ। त्यहाँ गएर मलाई एडभोकेट चाहियो, म माथि डोमेस्टिक भाइलेन्स भएको छ भन्यो भने चाहिँ उनीहरूले नै एप्लिकेसन लिएर तुरन्तै एडभोकेट दिन्छन् उहाँहरूलाई। अर्को कुरा चाहिँ महिलाहरू वुमेन्स कमिसनमै गयो भने पनि वुमेन्स कमिसनले पनि धेरै एसएलएसएमा पठाउँछ है त्यो महिलाहरू, अग्रिभ महिलाहरूलाई यसरी लिगल एड एडभोकेट प्राप्त गर्न। अन्त मेरोमै पनि, म पनि एम्प्यानल एडभोकेट हो, मेरोमै पनि त्यसरी नै वुमेन्स कमिसनले पठाएर एसएलएसएले मलाई एडभोकेट अपोइन्ट गरेर मैले धेरै केसहरू पनि गरेको छु यसरी।
सो बेसिकली महिला आयोगको अहम भूमिका रहिआएको छ सबै केसेसलाई एड्रेस गर्नमा, तर गाउँ बस्तीमा जस्तै अब कमिसनको बारेमा धेरैलाई थाहा हुँदैन नि त यी महिलाहरूले कसलाई सम्पर्क गर्ने, मतलब रुरल लेभलमा भनौँ न।
हजुर हजुर हजुर। रुरल लेभलमा चाहिँ पञ्चायतहरूलाई होइन, पञ्चायतहरूलाई चाहिँ ट्रेनिङ दिएको हुन्छ यसरी गराउनु भनेर। अघि पनि हामीले एकजना हाम्रो महिलालाई देख्यौँ, उहाँले भन्नुभएको थियो म्याडमले पञ्चायतलाई भन्दाखेरि पञ्चायतले वुमेन्स कमिसनमा पठायो भनेर। गाउँहरूमा धेरै एसएलएसएले ट्रेनिङहरू पनि दिन्छ, त्यहाँबाट पनि थाहा भएन भने चाहिँ पञ्चायतकोमा गएको बेस्ट हो।
र अवेरनेसको पनि धेरै खाँचो।
हजुर, धेरै जरुरी छ, धेरै आवश्यकता छ। ट्राई त गर्दैछौँ हामी, एसएलएसएबाट पनि, अरू धेरै प्रोग्रामहरूबाट पनि ट्राई गर्दैछौँ, वुमेन्स कमिसनबाट पनि यसरी प्रोग्रामहरू ट्राई गर्नुहुन्छ, तर अहिले पनि अब कम्प्लिट त भएको छैन अवेरनेस, त्यसको जरुरी चाहिँ धेरै छ।
एक्ज्याक्टली। र तपाईँलाई सोध्न चाहन्छु है, जुन प्रकारले आज वुमेनहरूले होइन के भन्छ आएर अघि आएर भन्नुभयो, बोल्नुभयो नि, आफ्नो कथा सुनाउनु भयो, do you think this kind of nature is needed?
हजुर हजुर
किनभने speak up is the first thing you can take होइन?
हजुर। अब यसरी हाम्रो महिलाहरूले आज आँट गरेर होइन यहाँ पब्लिकको अगाडि आफ्नो दुःखहरू पोख्नुभयो है। अब यो हिम्मत देखेर अरू पनि महिलाहरू जो माथि पक्कै अब धेरै नै महिलाहरूमाथि यस्तो डोमेस्टिक भाइलेन्स भएको हुन्छ, यस्तो दुःख भोगेको हुन्छन् होला, उहाँहरूलाई पनि हिम्मत आउँछ कि उहाँहरूलाई पनि थाहा हुन्छ आफ्नो अधिकारहरूको बारेमा होइन। उहाँहरूले वुमेन्स कमिसन गएर एउटा एडभोकेट मात्रै प्राप्त गर्नुपर्छ है। कोर्टले वुमेनहरूको मेन्टेनेन्सको लागि पनि मन्थली मेन्टेनेन्सको लागि यति दिनुपर्छ भन्ने पनि अर्डर दिनु सक्छ है। अन्त त्यो सेयर्ड हाउस होल्डमा जहाँ बसेको छ, अब कुनै वुमन चाहिँ बिहा गरेर आफ्नो लोग्नेको घरमा जान्छ होइन, त्यो घरमा लोग्नेले पनि हेप्ला, टर्चर गर्ला, लोग्नेको परिवारले पनि टर्चर गर्ला, डोमेस्टिक भाइलेन्स गर्ला है। त्यस्तो छ भने चाहिँ कोर्टले यस्तो पनि अर्डर दिनुपर्छ, अल्टरनेटिभ अकोमोडेसन, अर्को घरमा जुन सुविधाले पहिलाको घरमा बस्दै थियो अर्को अकोमोडेसनमा पनि राख्नु भनेर पनि अर्डर दिनु सक्छ र त्यस्तो पनि पाउनु सक्छ। हो, त्यसो गर्दाखेरि नारीहरूले झेल्नु नपर्ला त्यति साह्रो।
एक्ज्याक्टली। र केही तपाईँ सेयर गर्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर, अब यस्तो हाम्रो महिलाहरू त धेरै नै दुःख भोग्नु भएको छ है। अरू अन्य महिलाहरूले पनि यसरी धेरै दुःख भोगेको छन्। यस्तै मेरोमै पनि केस छ, एकजनाको लोग्नेले छोडेर होइन महिला र नानीहरूलाई छोडेर एक रुपियाँ नदिइकन अर्को महिलाहरूसँग जाने हो। त्यस्तो छ भने तपाईँहरू या त वुमेन कमिसन जानु या त तपाईँहरू लिगल सर्भिसेस अथोरिटी जानु है। मलाई एकदम दुःख भएको छ, मेरो खाने पैसा पनि छैन, नानीहरूलाई पढाउने पैसा पनि छैन, हस्पिटल जाने पैसा पनि छैन भन्यो भने उनीहरूले एडभोकेट लिएर तपाईँहरूलाई अधिकार दिएको छ कानुनले, यो अधिकार चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
सजलजी, एउटा केस आयो विशेष त एल्डरली वुमेनको है, जसमा चाहिँ अब छोराले उहाँलाई धेरै नै टर्चर गर्नुहुन्छ भनेर, कानुनले के भन्छ यसबारे चाहिँ?
हजुर हजुर हजुर। एउटा त हाम्रो अघि महिला एकजना हुनुहुन्थ्यो है, म्याडमलाई चाहिँ छोराले कुटपिट गर्यो अरे। एक नम्बर त अपराध पनि हो आइपिसीमा होइन, हर्ट र ग्रिभियस हर्ट भन्छौँ हाम्रो बिएनएसमा, भारतीय न्याय संहितामा हर्टको 1 वर्षसम्म सजाय छ, ग्रिभियस हर्ट अझै धेरै कुटेर चोटहरू पर्यो, हात खुट्टा भाँच्यो भने ग्रिभियस हर्ट भन्छौँ, त्यसमा 7 वर्षसम्मको सजाय छ है। त्यो बाहेक पनि एउटा Maintenance and Welfare of Senior Citizens Act भन्ने कानुन छ होइन, 2007को कानुन हो। त्यसमा चाहिँ छोरा छोरीले, छोरा बुहारीले आमा बाउको चाहिँ मेन्टेनेन्स गर्नै पर्छ भन्ने छ र उहाँलाई अधिकार दिएको छ। यसको दुईटा कानुन छ, एउटा त Maintenance of Senior Citizens Act भयो, अर्को चाहिँ हाम्रो सिआरपिसी अथवा बिएनएसएस अहिले भन्छौँ, मेन्टेनेन्सको लागि पनि उहाँहरूले हाल्नु सक्नुहुन्छ कोर्टमा, फ्यामिली कोर्टमा मेन्टेनेन्सको लागि एप्लिकेसन हाल्नुभयो भने छोरा छोरीले चाहिँ मेन्टेनेन्सको लागि कोर्टले उहाँको मेन्टेनेन्सको लागि चाहिँ पैसा दिनु भनेर पनि एउटा अर्डर पास गर्नु सक्छ। त्यस्तो गर्यो भने छोराछोरीले दिनु बाध्यता हुन्छ मेन्टेनेन्सको लागि, त्यसरी दुःख भोगट्नु पर्दैन है। अन्त सिनियर सिटिजन एक्टमा चाहिँ हाम्रो म्याडमहरूले एसडिएमकोमा गएर, एसडिएम चाहिँ एउटा ट्राइब्युनल हो, एसडिएमकोमा गएर म सिनियर सिटिजन हुँ, मेरो छोरा छोरी नाति नातिनाले पनि मेन्टेन गर्नुपर्छ, मलाई मेन्टेन गरे छैन भने एसडिएमले केस रेजिस्टर पनि गरिदिन्छ, एप्लिकेसन पनि लेखिदिन्छ, बोलाउँछ पनि उहाँहरूलाई र अर्डर पनि पास गर्नु सक्छ उहाँहरूलाई मेन्टेन गर्नु भनेर 10,000सम्म मेन्टेनेन्स गर्नु भनेर अर्डर पास गर्नु सक्छ। फ्यामिली कोर्टले चाहिँ 10,000भन्दा धेरै पनि को अर्डर पास गर्नु सक्छ र यो अधिकारहरू चाहिँ छ मेन्टेनेन्सको लागि है, र यो पनि हामीले याद चाहिँ राख्नुपर्छ।
सजल शर्माज्यू, thank you so much.
हजुर, thank you very much.
र हामीले सबै कुरोलाई समेट्ने प्रयास गरेका छौँ, विशेष त लिगल पर्सपेक्टिभ के कस्तो हो अनि लिगल एड कसरी उत्पीडित महिलाहरूले लिन सक्छन्, यो बारे पनि हामीले तपाईँहरूलाई साझा गरेका छौँ। र यदि तपाईँहरूलाई लाग्छ कि तपाईँहरूले अझ जान्न पर्ने यसबारे भने तपाईँहरूले निर्धक्क भएर हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईँहरूलाई वुमेन कमिसनसँग सम्पर्क गराउनेछौँ। र यो जुन कार्यक्रम सिक्किम स्टेट वुमेन कमिसनको तर्फबाट अनि मिनिस्ट्री Law and Justice अनि सिक्किम क्रोनिकलको तर्फबाट एउटा सानो अथक प्रयास थियो हजुरहरूलाई, विशेष त जुन From Shadows to Life: Women Stories of Survival and Legal Empowerment बारे जानकारी दिने। र आशा छ तपाईँहरूले यो कार्यक्रमबाट धेरै ज्ञान बटुल्नुभयो होला। तपाईँको केही प्रश्न छ भने मुनि तपाईँले कमेन्टमा लिन सक्नुहुनेछ र अर्को महिना हामी अन्य टपिकलाई लिएर, अर्कै टपिकलाई लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी प्रणम प्रधान अनि निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार। Thanks for watching Sikkim Chronicle.